त्यो सम्झिँदा मेरो अहिले पनि यहाँ जिउ जिरिङ्ग हुन्छ। यी त यस्ता मान्छे रहेछन् हो कि के हो यो भन्नुपर्छ नि बाबु, त्यहाँ भन्नुपर्छ। त्यो भयो भने हामी मरेनौँ। के छ हौ केटा हो तिमीहरूको यहाँ कस्तो खाँदैछ जागिर? यस्ता फोहोरीको कुरा गरेर हरामीहरू अनि माखे साङ्लो हाल्ने के कमिसन पैसा खान खोजेको यसबाट। म परराष्ट्र मन्त्री हुन पाएदेखि 7 दिनभित्रमा त्यो बच्चालाई म रेस्क्यु गरेर लिएर आउने थिएँ यहाँ, तर मलाई कसैले चिन्दैन। म पनि त कमको हुँ होइन नि, फुर्ती लाग्यो बुढाले भन्लान् फेरि। यी राजदूतको पुनर्नियुक्ति हुँदा नहुँदै यो सरकार गइदियो भने अचम्म हुँदैन। के कसो हौ यो अतार्किक कुरा गरेर त्यस्तो कस्तो ज्ञान लिएर हिँड्छ कहिलेका त होला। फेरि एकचोटि 16 वर्षको हुन पाए हुन्थ्यो। कस्तो तेरिका। हाम्रो चाहिँ मैले देख्दा अवसान अवश्यम्भावी छ। यी फटाले त्यति पनि नबुझ्नु भनेको हरामी होइन नि यिनीहरू। आर्जुलाई प्रधानमन्त्री बनाउनेपट्टि छु भन्न थालेको छु आजभोलि फटाहरू।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीति विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
माओवादीभित्र निकै पेचिलो ढङ्गले अन्तर्विरोध खडा भयो, बहस सुरु भयो र प्रचण्ड हटाउने यो उपयुक्त मौका हो भन्ने कुरा माओवादीले बुझेरै काम गरिरहेका छन् भन्ने चर्चा बाहिर आइराखेको छ। के भन्नुहुन्छ डाक्टर साहब, त्यहाँको चर्चा, त्यहाँका आरोप प्रत्यारोप, जनार्दनले अघि सारेको दस्तावेज पनि बाहिरिसकेको छ, त्यहाँका बहसहरू पनि बाहिर आइराखेका छन्। के देख्नुहुन्छ, माओवादीहरू कस्तो बहस गर्दैछन्? प्रचण्डलाई बिदा गर्ने यो उपयुक्त समय हो कि होइन, त्यो सम्भव छ कि छैन? त्यहाँको बहसलाई र माओवादीभित्रको अहिलेको राजनीतिलाई कसरी हेर्नु भएको छ?
अब त्यो सम्भव छ भन्ने पनि लाग्दैन मलाई। विचार विमर्श गर्ने उपयुक्त समय पनि होइन भन्ने लाग्छ मलाई, र यसले कुनै परिणाम पनि झिक्दैन भन्ने लाग्छ मलाई। अब के हुन्छ त्यो चाहिँ पर्खेर हेर्नुपर्छ।
लगभग त्यस्तो आशय त प्रचण्डले भनि नै सके, यो मिडियाहरूको, सञ्चारकर्मीहरूको, पत्रकारहरूको चिन्ता हो, हामीलाई केही तनाव छैन, केही चिन्ता छैन भने उनले।
त्यसो भने हामीलाई पो के चिन्ता छ यिनीहरूको यस्ता मुला के चिन्ता छ हामीलाई, ठिकै छ त्यसो भने। तर मैले देख्दा यिनीहरूको विगत, यिनीहरूको काङ्ग्रेसकै भनौँ न, यता ओलीहरूकै भनौँ, केही भयो त? त्यस कारणले सचेतनता जागरुकता आजको आवश्यकता हो। हामी उठ्नु जाग्नु जरुरी छ। मलाई अचम्म लाग्छ पार्टीभित्रका, किनभने सबैभन्दा सचेत पङ्क्ति चाहिँ पार्टीभित्र हुन्छ भन्ने छ। अब त्यसलाई समयमा व्यवस्थापन गर्न सकेन भने कस्तो हुन्छ भन्ने दृष्टान्त पनि श्रीलङ्का छ, बङ्गलादेश छ, अरू देशहरू पनि छन्। त्यसकारण राजनीतिलाई धन्दा खेलोमेलो बनाउने जुन अभ्यास साउथ एसियामा चलिराखेको छ, त्यसबाट नसिक्ने हो भने हाम्रो चाहिँ मैले देख्दा अवसान अवश्यम्भावी छ। यो राजनीति यात्रा नै होइन, यसरी राजनीति नै हुँदैन। अब यति मैले भनिदिनु पर्ने, मैले बुझ्ने उनीहरूले नबुझ्ने भने आश्चर्यको कुरा भएन। अब म त एउटा बौद्धिक मात्रै हुँ, छोटो समय पार्टीमा काम गरेको भन्नाले सचेतनता र अचेतनता के हो भन्ने मलाई थाहा छ। त्यही पनि गहिरो गरी मेरो दार्शनिक अध्ययन पनि छैन। वास्तवमा राजनीतिलाई गहिरोसँग म बुझ्दा पनि बुझ्दिनँ। साधारण एउटा प्रोफेसर हुने बौद्धिक हुँ म। त्यो त अब पिएचडी गऱ्यो भने 12 नम्बर पाइहालिन्छ, 5वटा किताब लेख्यो भने 15 नम्बर पाइहालिन्छ, प्रोफेसर भइहालिन्छ। त्यसको लागि त कुनै बुद्धि विवेक केही पनि चाहिँदैन। त यति बुझ्छु भने यी फटाले त्यति पनि नबुझ्नु भनेको हरामी होइन नि यिनीहरू, त्यति पनि बुझिँदैन। यो जनयुद्ध किन भएको थियो भन्ने पनि थाहा छैन यिनीहरूलाई। केपी ओली 14 वर्ष किन जेल बसेका हुन् भन्ने कुरा स्वयं उनलाई थाहा छैन। अनि व्यवहार हेर्दाखेरि थाहा भयो जस्तो देखिँदैन त। अनि यस्तालाई सम्झाएर यस्ताले यस्तो गर्छन् होला भन्ठानेर उस्तो हुन्छ होला भन्ठान्नुको के अर्थ हुन्छ? खालि ट्याक्टिकल कुरामा अरूभन्दा प्रचण्ड डाइनामिक देखिन्छन्। जस्तो हिजो पनि म एउटा पढिरहेको थिएँ, यो अखबारकै कुरा हो। त्यहाँ चाहिँ जनार्दनले पनि महासचिव हुन चाहेका, वर्षमानले पनि महासचिव हुन चाहेका। अनि प्रचण्डले चाहिँ तिमीहरू दुईजनाको टन्टा परिरहन्छ, तिमीहरू मिलाउ न त भन्ने खालको त्यहाँ कुटनीति हाल्न खोजेका। बरु उनीहरू दुईमा एक हुन तत्पर तर अर्कोलाई ल्याउन अतत्पर भन्ने खालको कुरा हुँदाहुँदै पनि उनले दुइटैलाई छोडे चाहिँ देवगुरुङलाई ल्याइदिए। अब देव गुरुङ भन्नु त भणुवा हो नि, पार्टी फुटाएर जाने ग्याङ हो नि देव गुरुङ, अर्को त्यो बादल इत्यादि त भणुवाहरू हुन् नि यिनीहरू त। अनावश्यक पार्टी फुटाउनुको के अर्थ हुन्छ भने पार्टी पनि फुटाउनु, घर पनि, घरमा पनि आगो लगाउने हो भने। तर यो एउटा सामन्तीवादी चिन्तन, भाइलाई मार्ने, दाजुलाई मार्ने, यो देउरानी जेठानी लड्ने, यस्तै समाज त हो हाम्रो। बाउले नुन थुक गरेर कमाउने, अनि भाइ भाइ देउरानी जेठानीलाई अगाडि पछाडि लगाएर लडन्त भिडन्त गर्ने हरामी होइन नि यिनीहरू। हाम्रो संस्कार त यही हो, पार्टीमा पनि यही संस्कार छ। जस्तो काङ्ग्रेसकै भनौँ न, लड्ने भिड्ने मर्ने त को छ को छ नि, टाउकामा आएर को बसिरहेछ हामी सबै देखिरहेछौँ। अनि यस्ता जहाँ पार्टीका अभ्यासहरू हुन्छन् त्यहाँ जनार्दनले के गर्लान्, प्रचण्ड कसो होला भन्नुको पनि अर्थ हुन्छ र भने त्योभन्दा त बरु पशुपक्षीको कुरा गर्नु धेरै राम्रो हो क्या।
डाक्टर साहब, प्रचण्डले पछिल्लो समय आफ्नो कुर्सी चाहिँ अमेरिकाले खोसिदियो, अमेरिकी षड्यन्त्रले मेरो कुर्सी गयो भन्ने खालको ब्रिफिङ पार्टीमा गरेको कुरा सार्वजनिक रूपमा आयो। एसपीपी सम्झौता कार्यान्वयन गर्ने, एसपीपी सम्झौता पास गर्ने कुरा मैले अस्वीकार गरेपछि यस्तो भयो भन्ने उनको त्यसको तर्क छ भन्ने कुरा बाहिर आयो। यो कति विश्वसनीय तर्क हो? प्रचण्डले के भन्न खोजेका हुन्?
ल अब त्यो हो भने अनि नेकपा चाहिँ कसले फुटायो त फेरि?
एमसिसी गर्ने त उनी हुन्, फेरि व्याख्यात्मक टिप्पणी झिकी झिकी
एमसिसीमा त अनेकचोटि भनिसकेँ मैले, यो एमसिसीमा अरू कसैको 1% पनि योगदान छैन, यो इन्टायरली माओवादी प्याकेज हो। र एमसिसी के हो भन्दाखेरि
एसपीपी
एसपिपीको बाउ हो। अनि बाउ चाहिँ मेरो हो, हजुरबाउ चाहिँ मेरो होइन भन्न पाइन्छ? कस्तो बुद्धि भएकाले त्यस्तो भन्छ बाउ? हजुर, त्यस कारणले यस्ताको कुरा गर्ने अर्थ चाहिँ मैले भनेकै यही हो नि त।
तर भन्दैछन् प्रचण्ड,
अब यिनीहरू यी बजारका कमैयाहरू अहिले पनि यो एमसिसी भनेर हिँड्छन्। ऊ व्याख्यात्मक टिप्पणी गर्यो उहाँ एउटा लन्डनको प्राडाले, फेरि अर्को एउटा लठुवालाई मन्त्री नै बनाए त्यसको व्याख्यात्मक टिप्पणी गर्यो भनेर। अनि त्यो कसले गराएको त? अनि यस्तो कुरा नगरेको राम्रो। त्यस कारण मैले भने नि, योभन्दा त बरु घोडाले गधासँग क्रस गरेपछि जन्मिने अर्को प्राणी छ क्या एउटा, त्यहाँ घोडाले गधासँग समागम गरेपछि त्यो अन्य चुरल भएन, त्यसपछि जन्मिने एउटा तत्त्व छ, त्यसलाई कोनि के भन्छ, त्यसको कुरा गरेको बरु राम्रो हो क्या। यिनको यो कुरा यस्ता जाबा कुरा गरेर बिहान बिताउनु हामीले। ल भनौँ न, एमसिसीमा अरू कसैको हात छ त? तर लीलामणिहरू भाषण गर्ने, अर्को एउटा लीलामणि भन्ने त त्यही कुरा अन्ठसन्ठ कुरा गर्नाले बिचरा ट्यालेन्ट थियो नि त केटो, त्यो लीलामणि पौडेल भन्ने मुख्य सचिव भएको त ट्यालेन्ट केटो हो नि त्यो त, बर्बाद भयो। यसैमा भ्याक्क एक त बोल्थ्यो एमसिसी भनेको अमेरिकी सेना आउँछ भन्थ्यो, हरामीले खत्तम भयो त्यो ट्यालेन्ट। यस्ता यस्ता प्रतिभाहरू बर्बाद, यिनकै कारणले बर्बाद भएर गएका क्या तिनीहरू। नेपालमा ब्युरोक्रेसीमा काम गर्ने मान्छेहरू एकदम ट्यालेन्ट हुन्छन् क्या, सेनामा काम गर्ने मान्छेहरू पनि ट्यालेन्ट हुन्छन्, तर हेर्नु त उनीहरूको इमेज कस्तो छ। यही भएर हो राम कार्कीले त्यहाँ भने अरे नि त, वनस्पति बिग्रियो भने चाहिँ तल जराबाट कुहिएर आउँछ अरे क्या, मान्छे बिग्रियो भने चाहिँ टाउकाबाट बिग्रेर आउँछ अरे क्या।
बडा राम्रो भनेछन्
भौतिक नेता हो नि त राम कार्की बिचरा, बलिको बोको बनाउनु त्यो अर्कै कुरा हो। यी त यस्ता मान्छे रहेछन् हो कि के हो यो भन्नुपर्छ नि बाबु, त्यहाँ भन्नुपर्छ के हो यो, हामीले जनयुद्ध किन लडेका थियौँ कमरेड भन्नु पर्दैन। जस्तो हाम्रा गोपाल किराँतीले भने नि त, माथिबाट लिएको 15 केजी शक्ति बस्नेतले चाहिँ विचलन गरे, मन्त्री हुँदा रहेछन् भन्ने कुरा मैले बल्ल बुझेँ क्या। यताबाट ल्याएको 7 केजी चाहिँ देवेन्द्र पौडेलले विचलन गरे, किन उनी नयाँ शक्तिबाट फर्केर यता आए भनेको त अब त्यो सुन त प्रचण्डले त्यो सुनको प्रश्न उठाउँ कि क्या हो भनेपछि लुरुक्क आउनु पर्ने कारण त यो रहेछ। अब जनार्दनलाई पनि बिचमा जनार्दनले नै अहिले के भनिरहेछ भनेदेखि माके साङ्लो लगाएर उनलाई चाहिँ तुरुङमा हाल्न आँटेको रहेछ नि त प्रचण्डले, हो कि होइन भने थियो।
त्यो भने उनले, भने दस्तावेजमै लेखेका छन्, त्यो उनको प्रतिवेदनमै उल्लेख छ।
तर अब के भयो भनेदेखि हो यस, अब उनको हकमा के सकारात्मक भयो भनेदेखि ओलीको प्यादा त्यहाँ अख्तियारको प्रमुख भएर बसिरहेको थियो, उसले ठ्याक्क रोक, नत्र भने त उनको त गोविन्दराज जोशीको हालत हुने रहेछ नि त। यसको मतलब के भयो भने त्यो विभाजित भयो भने पनि अचम्म हुँदैन त्यो, किनभने राजनीति नै खतम गरिदिने कसैले आँट्यो भने त अनि आफ्नो राजनीति त बचाउ गर्नु पर्यो होला नि त कसैले पनि। यहाँको छटपट्टि जनार्दनमा पैदा भइराखेको यो हो यसको भित्री अन्तर्य चाहिँ। तर अब यसो गर्नु त देश र जनताको कुरा त यो त होइन, अनि यस्ता फोहोरीको किन यो कुरा गर्ने, बरु गाई भैँसीको कुरा गर्नु भनेको नि मैले।
ठिक छ डाक्टर साहब, यसलाई यहीँ विचार। भर्खरै भारतीय विदेश सचिव विक्रम मिश्रीको भ्रमण भयो, उहाँ भ्रमण गरेर फर्किनुभयो। जुन खालको भेटघाट भयो, जुन खालको उहाँले चाहिँ सम्पर्क गर्नुभयो यहाँ, त्यसलाई लिएर धेरै खालका चर्चा परिचर्चाहरू भएका छन्। यो भ्रमण के का लागि किन रहेछ, कसरी हेर्नुभयो तपाईँले चाहिँ?
अब यसको त अन्तर्य बाहिर आएन, त्यसैले मैले पारदर्शिता हुनुपर्छ भनेर लामो समयदेखि जोड लगाउनुको कारण चाहिँ त्यो थियो। यसको अन्तर्य बाहिर आएको छैन अहिले पनि। अब त्यसकारण मैले चाहिँ भनिसकेको के थियो भनेदेखि उनले यहाँ आउने होइन, बङ्गलादेश जाने हो अहिले। किन बङ्गलादेशमा के भनिएको छ भनेदेखि त्यो शेख हसिनाको अवसान होइन, त्यो भारत र रको अवसान हो भनेको छ। त्यहाँ पो व्यवस्थापन गर्नु, यहाँ के छ र? यहाँ हाउस विघटन गर्ने कुरा अब हुँदैन। पहिलाको रको चिफाएर त्यो काम गराइदिए, अब हाउस विघटन गर्न सम्भव छैन। अनि यहाँ कुनै गृहयुद्ध छैन, भुइँचालो गएको छैन। संविधान संशोधन गर्छौँ भनेर केटाहरूले सरकारमा आउनुभन्दा अगाडि कमिटमेन्ट जारी गरेकै छन्। अनि किन यहाँ घुमिरहनु पर्यो? यसको मैले उपादेयता नै केही देखेको छैन र यसको सान्दर्भिकता पनि देखेको छैन। अब केही भनौँ भन्ने अन्तर्य थाहा छैन। म प्रोफेसर हुँ, हचुवामा मैले बोल्न मिल्दै मिल्दैन। मैले त यो तथ्यको आधारमा यस्तो रहेछ नि भन्नु पऱ्यो, अनि त्यो तथ्य नै मसँग अगाडि छैन, के भनिदिउँ त? अब कि यहाँकाले भने जस्तो जे मन लाग्यो कि त्यो भनिदिनु पऱ्यो, अब त्यो म भन्न सक्दिनँ।
यो रहस्यमय नै भयो त्यसो भए होइन?
अहिले रहस्यमय भएन, उनीहरूले त्यो कुरा चाहिँ त्यो जुन भ्रमणको एजेन्डा र जुन उद्देश्य हो त्यो नै बाहिर आएन नि त। किन आइरहेछन् त उनी यहाँ? अब यहाँकाले त ए यसरी ल निर्देशन गर्न आए, देख्यौ यी ओली त बाहिर मात्रै राष्ट्रवादी हुन्, भित्र त इन्डियन नै हुन् नि इत्यादि। अब त्यस्तो मैले भन्न मिलेन। त्यो चुचे नक्सा जस्तो नि। अब ओलीका गुमस्ताहरू भन्छन् यो सबै ओलीले गरेको, अब अर्को पक्ष भन्छ ओली त त्यसको विरुद्धमा थिए। अब कन्फ्युज भएन हामीलाई। त्यस कारण मैले चाहिँ आधारभूत कुरा नै उठाइदिएँ चुचे नक्साको बारेमा। यो चाहिँ 72 सालको संविधानको अनुसूचीमा चाहिँ जुन निशाना छाप परेको छ हाम्रो, त्यो निशाना छापमा चाहिँ चुचे नक्सालाई एक्सक्लुड गरेर चाहिँ निर्दिष्ट गरिएको छ। ती गर्नेहरू को हुन्? त्यस कारण ती 601 जना चाहिँ देशद्रोही हुन्। तिनको हिसाब किताब गरेर मात्रै संविधान संशोधनको कुरा अगाडि ल्याउनुपर्छ म भन्थेँ। अब उनीहरू त अर्कोचोटि पो संशोधन गर्छौँ भन्छन्। फेरि संशोधन पनि एजेन्डा हुनसक्छ। संशोधन एजेन्डा हुने हो भनेदेखि कि हाउसमा गम्भीर छलफल गर्नु पर्यो, होइन भने जनतामा निर्वाचनको ताका घोषणापत्र मार्फत लगेर हामी यो यो गर्दैछौँ, जनताको अभिप्राय के छ भनेर त्यहाँबाट अभिमत लिएर आउनु पर्यो। संशोधनको पक्षधरहरूको पक्षमा बहुमत भयो भने संविधान जस्तो मोदीले त्यही गरे नि त। मोदीले अब म 400 ल्याउँछु, त्यो भयो भने म हिन्दू राज्यतिर जान्छु भन्ने हिसाबबाट उनी तल गए, दिए जनताले गाला रन्किने गरी सिद्धियो नि। अब अहिले मोदीको नाम आउँछ त? हसिनाको नाम आउँछ, बरु मोदीको नाम आउँदैन, किनभने जनताले नो भनिदिएका छन्। त्यसको प्रतिक्रिया हेरौँ। त्यसपछि मोदीले यहीँका लोती गर्नेको जस्तो यो पश्चिमले गर्यो भन्ने भएपछि झोँक चलेर अनि उनी रस्सा पुगे। हो, यस्तो हुन्छ क्या एजेन्डामा क्रिया प्रतिक्रिया भयो भने चाहिँ यस्तो हुन्छ। अब यहाँका कमैयाहरूको के खोइ के चाहिँ छ यहाँ? अब उनीहरू काङ्ग्रेस विरुद्ध क्याम्पेन गरेर भन्नु पऱ्यो निर्वाचित भएर आएका छन्। त्यो त काङ्ग्रेस विरुद्ध अथवा एमाले विरुद्धको अभिमत हो नि त। अब एमालेसँगै मिलेर सरकार बनाउँछौँ, काङ्ग्रेस चाहिँ मिलेर यस्ताको जसरी गधा र घोडा समागम भएर खच्चड जन्मिन्छ, त्यो आफै भयङ्करको कुरा हो नि, किनभने अप्राकृतिक समागम हो त्यो। यस्ता कुरा गरौँ न, तार्किक कुरा भयो नि, के गर्छ हौ यो अतार्किक कुरा गरेर कहिले परिणाम नआउने कुरा गरेर अब कुन चाहिँ लठुवा मन्त्री भयो भने गर्दा गर्दै हो यताबाट एउटाले स्वाइनलाई राष्ट्रपति बनायो, उताले अर्को स्वाइनलाई सांसद बनायो, अर्कोले आएर परराष्ट्रै बजाइदियो। त्यस कारण मैले पनि हल्लै नगर, अब त म त आर्जुलाई प्रधानमन्त्री बनाउनेपट्टि छु भन्न थालेको छु आजभोलि। फटाहरू हुन्न पऱ्यो, एउटा महिलाको गौरव राणाकी छोरी एउटा शान्त आयो कि एका अत्त नपत्तका कुरा गरेर कसकी स्वास्नी राष्ट्रपति भए के हुन्छ, कसको ज्वाइँ चाहिँ मन्त्री भएको कमरेड के मतलब हो त? प्रचण्डले छोरीलाई दुई दुईचोटि बनाए, ज्वाइँलाई बनाए, अर्कोलाई बनाए, अब छोरो भएको भए उही प्रधानमन्त्री हुन्थ्यो, यी लठुवा हुन्थ्यो र?
अब समग्रमा घुमाइ फिराई नयाँ युवा नेतृत्व भनेर छोरीलाई उत्तराधिकारी बनाउने कुरो छ भन्छन् मान्छे यहाँ फेरि। अनि जसरी पनि त्यो पार्टीको झन्डा, कम्युनिस्ट पार्टीको नाम, माओवादी नाम र झन्डा चाहिँ प्रचण्डलाई नै समस्या भएको हुनाले जनार्दन मार्फत प्रस्ताव ल्याएर यो बवन्डर खडा गरेर पार्टी र झन्डा चाहिँ फ्याँक्ने बिसाउने अभियान हो भन्ने पनि छ फेरि
अब हो बस, अब त्यो भयो भने हामी मरेनौँ, त्यस कारण मेरो तर्कले त यहाँ पनि बल पायो।
यहाँ चर्चा यो पनि छ।
बस हो, त्यो हो भने त मरियो नि त।
जसरी पनि यो माओवादी भन्ने त्यो रगत लतपतिएको चिज चाहिँ थपक्कै कोशीमा बगाउन पाए कल्याण हुन्थ्यो भन्ने प्रचण्डलाई अहिले सबैभन्दा ठुलो टाउको दुखाइ माओवादी नाम र हँसिया हतौडा यी दुईटा भएको हुनाले जनार्दन अघि सारेर यो सल्टाउने यो खेलोमेलो पो छ अरे भन्ने पनि छ डाक्टर।
अनि त्यो हुनसक्छ है बाबु। के भयो भने मदन भण्डारीकै पालामा पाँचौँ महाधिवेशन त्यहाँ आयोजित थियो। त्यति बेर तिनवटा चारवटा लाइन आए दस्तावेजको रूपमा। मोहनचन्द्रको लाइन आयो, अनि नौलो जनवादी लाइन, अनि सिपीको आयो परिमार्जित नौलो जनवाद, रघु पन्त आयो सामाजिक जनवाद, मदन भण्डारीको आयो बहुदलीय जनवाद, चारवटा लाइन आयो त्यहाँ। पछि मतदान हुने क्रममा त 0 मत आयो रघु पन्तको पक्षमा। 0 कसरी आयो त? आफूले आफूलाई पनि मत हालिँदैन, 0 कसरी आयो त भन्ने प्रश्न उठाएपछि यो प्रायोजित थियो भने हुँदैन भन्नु चाहिँ छैन, हुन पनि सक्छ। सिपी ट्रुली लागिरहेको थिए, मोहनचन्द्र अब किन लागे?
जनार्दनले उठाएका अधिकांश एजेन्डा प्रचण्डका हुन् भन्ने छ क्या डाक्टर साहब। अहिले यहाँ त्यसरी पनि तर्क गरेका छन्। त्यहाँभित्रका एकजना माओवादी साथीले भन्दै थिए यो केही होइन, यो चाहिँ पार्टीभित्रका गुट मिलाउनलाई गरिएको एउटा राम्रो यो हो, जनार्दनलाई नै अगाडि बढाउने प्रचण्डको चाहना हो, अरूलाई सन्तुलन ल्याउनु पर्ने हुनाले यो दस्तावेज अगाडि आएको छ। मुख्य उद्देश्य झन्डा र पार्टीको नाम फेर्ने हो। उद्देश्य चाहिँ यो समस्या चाहिँ उनीहरूलाई माओवादी नाम र हँसिया हतौडा समस्या भएको हो। यो सल्टाउनु पछि सबै कुरा मिलिहाल्छ। त्यहाँ प्रचण्डले यो कुरा बुझेका छन्, त्यही भएर उनलाई प्रचण्डलाई केही तनाव छैन, यो बाहिर आएको हल्ला गलत हो भने एकजना माओवादी मित्रले। मलाई हो जस्तो लाग्यो।
अनि त्यसो भने हामी किन यसमा अल्मलिने त, बरु हामी खच्चडतिर जाउँ। त्यसको अर्थ हुँदैन जनताले ओहो।
अब खच्चडको दुःख पनि सानो छैन, भारी भुक्त खोलाबाट खस्नु परेको छ प्रणालीमा, होइन डाक्टर साहब? नेपालमा त खच्चडलाई पनि शान्ति छैन।
त्यसो भने हामी त्यो स्थिति किन उत्पन्न भएमा जाउँ न त। किन उनीहरूले भने सडक जस्तो आज मात्रै मेरो एउटा फेरि त्यो पाँचखालको भाइ चाहिँ यहाँ भेट्न आइरहेको थियो, त्यो जुन धुलीखोलको ओह्रालो हो त्यो सम्झिँदा मेरो अहिले पनि यहाँ जिउ जिरिङ्ग हुन्छ भन्छ, त्यति भयावह छ क्या त्यो सडक। त त्यसकारण नै दुर्घटना हुने हो। अब हामी मोटरसाइकललाई चाहिँ गाली गरेर हिँडेर हुन्छ? मार्क्सका पालामा के भयो अरे भनेदेखि, होइन, औद्योगिक क्रान्तिको समयमा के भयो अरे भनेदेखि मजदुरहरूले चाहिँ गएर मेसिन फोड्न थाले अरे क्या। किनभने 4000ले मजदुरले गर्ने काम त एउटै मेसिनले गर्न थाल्यो। मजदुरलाई के लाग्यो अरे भने यो मेसिनले गर्दा म बेरोजगार भएँ भन्न लाग्यो अरे क्या। अब यसमा दोषी चाहिँ मेसिन हो, पुँजीपति हो कि मेसिन आविष्कार गर्ने वैज्ञानिक हो, को चाहिँ होला भन्नु त? यस्ता छलफल गरौँ न बाबु, कहिलेकाहीँ चाहिने छलफल पनि गरौँ न। ल ठिक छ, भ्युजै कम होला, ल ठिक छ, मलाई थाहा छ मैले अनुसन्धानको ज्ञानको बुद्धिको कुरा गरेँ भने मेरो भ्युज कम हुन्छ भन्ने मलाई थाहा छ। कमाइसकेँ त भ्युज, मैले अरबौँ कमाइसकेँ, मलाई पो भ्युज योभन्दा बढी के चाहियो? हामी पेसा बदलौँला न बाबु बरु, तर कहिलेकाहीँ तात्विक कुरा गरौँ न। यो तिनवटामा को दोषी हो भन्नु त? वैज्ञानिक दोषी हो, मेसिन दोषी हो, त्यो पुँजीपति दोषी हो, को दोषी हो यो तिनवटामा? यतातिर छलफल गरौँ न आज, कि घाटा हुन्छ?
अब कम्युनिस्टहरूको व्याख्या हेर्ने हो भने त पुँजीपति दोषी हो,
पुँजीपति दोषी हो,
पुँजीपति दोषी हो। अब मजदुरहरूका कोणबाट हेर्ने हो भने मेसिन निर्माण गर्ने वैज्ञानिक दोषी होला, होइन?
दोषी होला। अब वैज्ञानिक चाहिँ
अब वैज्ञानिकका दृष्टिकोणबाट हेर्ने हो भने त आधुनिकताको जग हाल्ने कामै विज्ञानबाट भएको हुनाले ऊ त आदर्श भइहाल्यो।
हो। बिहान एउटा सोसियल मिडियामा हो कि सपनामा हो मैले एउटा
अब त्यसमा आफ्ना आफ्ना दृष्टिकोण होलान्, तर यसमा दोषी कोही पनि होइनन् वास्तवमा।
अब त्यसो भने हामी यो रोइलो किन?
तर अब कम्युनिस्टहरूको आन्दोलनले चाहिँ त्यो साउची सामन्ती हो, त्यो मेसिन ल्याएर जसले चलायो त्यो सामन्ती हो, हानिहाल्नुपर्छ टाउकामा भन्ने नेपालको विश्वभरिकै राजनीतिको चरित्र त्यो हो कम्युनिस्ट आन्दोलनको।
अब यो पुँजीपतिको कुरा गर्दाखेरि भर्खरै एउटा प्रकरणमा राम्रो नराम्रो विचार छैन यो, तर यसैमा फोरफार गरौँ न भन्ने मेरो अभिप्राय हो।
मेरो विचारमा त्यस्तो लाग्छ डाक्टर
एउटा कोण प्रतिकोण त आयो नि। अब पुँजीपतिबाट थाल्दाखेरि गएको हप्ता मेरो चाहिँ विनोद चौधरीको संरचनामा मेरो चाहिँ एउटा अन्तर्क्रिया भएको थियो। के छ हौ केटा हो तिमीहरूको यहाँ कस्तो खाँदैछ जागिर भनेर मैले सोधेँ। हजुर यहाँ त एकदम अमन चयन छ, एकदम राम्रो छ, यो विनोद चौधरीजीको संरचना हो, यहाँ 1 लाख भन्दा कम सुविधा खाने कोही पनि छैन हजुर भन्यो, हामीलाई एकदम ठिक छ भन्यो। त पुँजीपतिले लुटाने मात्रै गर्छ भन्ने कुरा पनि त होइन रहेछ नि त। फेरि अम्बानीको, मुकेश अम्बानीको कुरा गर्ने हो भने झन्डै 1 खरब खर्च गरेर त्यो मोटे छोराको बिहा गर्यो, ग्लोबल म्यारिज थियो नि त त्यो। त्यो म्यारिज भएको पर्सिपल्ट 42,000 कर्मचारीलाई चाहिँ जागिरबाट निकालिदियो।
ग्लोबल सेरेमनी एउटै नाच्ने केटीलाई चाहिँ 1 अरब दियो उसले, 80 करोड आइसी एउटै नाच्ने केटीलाई।
हो, यहाँ पुँजीपति समस्या देखियो।
अब यो के हो त यो? त्यसकारण हो यस्ता कोण प्रतिकोण झिकौँ न त होइन। अब मैले आज राति सपनामा नै जस्तो लाग्छ, विपनामा त मेरो अहिले भाइसँग पहिलो कुरा गरिरहेको छु। सपनामा मैले के देखेँ भने आइन्स्टाइनले बम हाइड्रोजन बम परिकल्पना गरे, त्यस्तो हुन्थ्यो भन्ने जानेको भए, जुन हिरोसिमामा भयो अथवा नागासाकीमा भयो, त्यस्तो हुन्थ्यो भन्ने जानेको भए आइन्स्टाइनले हाइड्रोजन बम आविष्कार गर्थे कि गर्दैन थिए होला त भन्ने सपनामा हो कि केमा? अब विपनामा त यहाँ यसलाई सिद्ध्याउनुपर्छ, यसलाई खत्तम गर्नुपर्छ, यसलाई मन्त्री बनाउनुपर्छ, यसलाई अविश्वासको ल्याउनु भन्छ पर्थ्यो र हाम्रो देशमा कुरै हुँदै हुँदैन, नत्र भने हामी यस्ता माग्ने हुन्थ्यौँ र। सपनामै देखेँ होला मैले त्यो। अनि त्यो सपनामा के भयो भन्दाखेरि त्यो हाइड्रोजन बम त्यसरी दुरुपयोग हुन्छ भन्ने जानेको भएदेखि आइन्स्टाइनले त्यो बम परिकल्पना गर्दैन थिए कि? त्यसो भने के सोचेर त्यो हाइड्रोजन बम परिकल्पना गरे त आइन्स्टाइनले? काहीँ न त फ्याँकिन्थ्यो होला नि त, त्यो फ्याँकिन्थ्यो भने त्यसले त्यो त विनाश लिएरै आउँथ्यो। म 4 वर्ष अगाडि हिरोसीमा पुगेको थिएँ। भनिएको के थियो भनेदेखि त्यो हिरोसीमाको परिसर वरिपरि काहीँ पनि केही पनि हरियो भन्ने छँदै छैन भन्ने थियो। म गएँ, त्यो त हाम्रो यहाँको चारकोसे झाडीभन्दा ठुलो हरियालीमा फेरि तत्पर भइरहेको मैले देखेँ। जापानीहरूले त्यस्तो कसरी सम्भव बनायो होला? यस्ता यस्ता कुरा पनि छलफल गरौँ न बाबु। कहिले यस्ता फोहोरीको कुरा गरेर हरामीहरू
डाक्टर साहब, तपाईँ नै यी फोहोरीको हरामीको कुरा नगरौँ भन्नुभयो। अब राजनीतिक समस्या र समाधानको विकल्पबाट डाक्टर साहब भाग्नुभयो यो बहसबाट भन्ने पनि दर्शक श्रोतालाई लाग्न सक्छ, त्यस कारणले भागेकै ठहर्न पनि सक्छ, तर लाग्न सक्छ दर्शक श्रोतालाई।
होइन, यति गर्दा पनि फेरि भागेकै ठहरले हो के हो?
तर डाक्टर साहबको कुरा अब यो यी यस्तै हुन्, कति गर्ने भन्ने एउटा निराशा, यिनीहरूमाथिको समीक्षा आलोचना खण्डन मण्डनबाट डाक्टर साहब अलिकति निराशै हुनुभयो। यी रूपान्तरित हुन सम्भव छैन भन्ने डाक्टर साहबको निष्कर्ष भएको हुनाले त्यहाँ पुग्नु भएको हो। तर सर्वसाधारण जनतालाई अझै रूपान्तरित हुन्छन् कि, अझै काहीँ आशा जाग्छ कि, केही गर्छन् कि भन्ने आम जनतालाई काहीँ न काहीँ लागेकै हुनसक्छ अझै पनि। त्यस कारणले यी बहस गर्नुपर्ने बाध्यता हो। तर डाक्टर साहबले नयाँ विषयमै कुरा गरौँ न भन्ने कुरा जुन गर्नुभयो, त्यतिर विषय जोड्न चाहन्छु म पनि। अहिले पछिल्लो समय जसरी मध्यपूर्व र अन्तर्राष्ट्रिय जगतमै एक खालको हिंसा र युद्धको त्रासदी छ, धेरै मान्छेहरूले विश्वयुद्ध हुन्छ कि हुँदैन होला, विश्वयुद्धको बाटोमा जान्छ कि जाँदैन होला विश्व भन्ने खालको अड्कलबाजी गरिराखेका छन् र कसैले जान्छ भनिरहेछन्, कसैले जाँदैन भन्ने तर्कहरू गरिरहेछन्। डाक्टर साहबलाई के लाग्छ डाक्टर साहब, जुन खालको आविष्कार छ संसारलाई एकले अर्कालाई ध्वस्त गर्न सक्ने, जुन खालको हतियारहरूको विकास भएको छ, यो विकासले कस्तो स्थिति ल्याउँछ र विश्वयुद्धको सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न, विश्वयुद्ध हुन्छ कि हुँदैन होला भन्ने कोणबाट पनि अहिले संसारभरि चिन्ता बढेको छ, तपाईँलाई के लाग्छ?
नियमअनुसार त हुन्छ नै होला, किनभने विश्वयुद्ध भनेको बजारको खोजी नै हो। बजार कसको कमान्डमा राख्ने भन्नेले नै विश्वयुद्ध ल्याउने त हो। जस्तो ताइवान अमेरिकाले नै राखी छोडेको हो। अहिले जुन बङ्गलादेशको कुरा, त्यो एउटा आइल्यान्ड चाहिँ अमेरिकाले चाहेको र हसिनाले नदिएको हुनाले भन्ने छ होइन। अब होइन भने बङ्गलादेशीहरूले आफ्ना पार्टीका संस्थापक राष्ट्रपितालाई नै लखेट्नुको त त्यत्रो अर्थ केही बन्दैन थियो। यसबाट के बुझियो भने त्यहाँ पाकिस्तान पनि छिर्यो भन्ने यसबाट बुझियो, किनभने पाकिस्तानलाई बङ्गलादेश जन्मेको मन परिरहेको छैन,
मनपर्ने कुरा पनि भएन, उसको एउटा अङ्गको रूपमा गएको हुनाले उसले त त्यो स्वाभाविक रूपमा लिने भयो।
होइन। त्यो पनि भयो। अर्को कुरा के भयो भन्दाखेरि यो बङ्गलादेश चाहिँ बङ्गलादेशका लागि चाहिँ भारतले बङ्गलादेशको घोडा चढेर बङ्गलादेश जन्माइदिएको थियो नि त फेरि होइन।
त्यसकारण त शालिग ढालिरहेछन् अहिले, त्यो आक्रोश व्यक्त भइरहेछ त्यहाँ
अब फेरि मिल्दै मिलेन नि। यहाँ त यहाँ त्यो देश जन्मियो, त्यही देशका नागरिकले त्यो शालिग ढाले नि त।
ढाले।
भनेपछि त को भित्र को भूत पसिरहेछ भन्ने कुरा थाहा हुँदैन कहिलेकाहीँ। त्यो किचकन्या भन्ने चाहिँ हुन्छ कि हुँदैन थाहा छैन, तर किचकन्याभित्र चाहिँ जो पीडित पक्ष हो त्यो छिरेको हुन्छ भन्ने छ। कुनै एउटा जिउँदो कन्याभित्र हो त्यो किचकन्या छिरेपछि पैदा हुने प्राणीलाई चाहिँ किचकन्या भन्छन् भन्ने छ। अब त्यो किचकन्या हुन्छ कि हुँदैन थाहा छैन, हुन्छ भन्छन् कसैले, हुँदैन भन्छन् कसैले।
त्यो जेसुकै होस्, तर यस्तो हुन्छ भन्ने भनाइ छ, अन्धविश्वास,
होइन, अब त्यो बजारका लागि चाहिँ विश्वयुद्ध गरिने हो। हामीलाई पढाउँदाखेरि सरले पढाउँदा कस्तो सरले पढाएछ मलाई अहिलेको चाहिँ हाँस उठ्छ क्या, किन अहिले त इतिहासको नियम पनि बुझ्ने भयो नि त। जुन बेला हामी इतिहासको नियम बुझ्दैन थियौँ र गोल्ड मेडलिस्ट हुन मात्रै पढ्थ्यौँ नि युनिभर्सिटीमा, त्यति बेर चाहिँ विश्वयुद्ध किन भएको भन्दाखेरि प्रजातन्त्र र शान्तिको लागि भन्थे। उहाँ हाइड्रोजन बम हानिरहेछ अनि प्रजातन्त्रको साथ कस्तो पढायो त, त्यस्तो कस्तो ज्ञान लिएर हिँड्यो। कहिलेकाहीँ त होला फेरि एकचोटि 16 वर्षको हुन पाए हुन्थ्यो, पढ्न पाए हुन्थ्यो, पढाउन पाए हुन्थ्यो भन्ने पनि लाग्छ क्या मलाई। विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्ध किन भएको भनेर अहिले एउटा सपाट विद्यार्थीलाई सोध्यो भने अथवा युनिभर्सिटीको प्राडालाई सोध्यो भने त्यसले के भन्छ भने प्रजातन्त्र र शान्तिको लागि भन्छ हरामी। कस्तो तेरिका। तर यो त बजारका लागि भएको लडाइँ थियो नि त। त्यो बजारमा शक्तिसँग थियो त।
शक्ति सङ्घर्षै थियो त्यो।
विलियम सेकेन्डले त भनेकै थियो, there must be a place under the world for the Germany भनेकै थियो उसले। किनभने जर्मनीलाई चाहिँ यिनीहरूले भागभन्डा दिएका थिएनन्, त्यसकारण पहिलो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो, अरू युद्धहरू भए, त्यो जारी छ। अब तेस्रो हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा यो ट्रेनलाई हेर्ने भने त हुन्छ, किनभने युक्रेनलाई उनीहरूले अहिले चाहिँ एजेन्डा बनाइरहेका छन्। यता हङकङ थियो, चाइनाले बुद्धि प्रयोग गरिहाल्यो, त्यहाँबाट युके बिदा भइहाल्यो। ताइवान यिनीहरूले राखेको राखेको राखेकै छ। बङ्गलादेशको आइल्यान्डमा उनीहरूले पछिल्लो प्रयास गरे, त्यसपछि के भयो हामी देखि नै रहेछौँ। इजरायलको कुरा हामी देखि नै रहेका छौँ। 39,000 प्यालेस्टाइनहरूको पछिल्लो आँकडा अनुसार त्यहाँ ज्यान गएको भन्ने छ। तर यो युद्ध सुरुवात गरेको त्यो चाहिँ हमासले। किन हमासले यस्तो महँगो युद्ध थाल्यो त्यो मैले अहिले पनि बुझाएको छैन। दुर्भाग्य हाम्रो एउटा नेपाली अहिले पनि अपहरणमा छ। ती यहाँ को मन्त्री प्रधानमन्त्री हुने, को परराष्ट्र मन्त्री हुने भनेर लडिरहेछन्। म परराष्ट्र मन्त्री हुन पाएदेखि 7 दिनभित्रमा त्यो बच्चालाई म रेस्क्यु गरेर लिएर आउने थिएँ यहाँ, तर उनीहरूले मलाई त बनाउँदैन।
विपिन जोशी अहिले पनि अज्ञात अवस्था छ।
विपिन जोशीलाई म त एक हप्ताभित्र रेस्क्यु गरेर लिएर आउने थिएँ होला, किनभने मेन एजेन्डा त त्यो हो नि त। केही दोष छैन नि उसको, ऊ त पढ्न गएको हो बिचरा, केही दोष छैन। बुझेर जाऊ भाइ भनिदिनु पर्नेमा हमासको बदनामी भयो नि त यहाँ। इजरायलको कुरा यो छ। अब हुन्छ कि हुँदैन भन्ने कुरा पछिल्लो पटकको निर्णय चाहिँ अब अमेरिकी निर्वाचनले गर्छ भन्ने धेरैको आकलन छ। ट्रम्पले जिते युद्ध रोकियो, ह्यारीले जितिन् धेरै सम्भव छ युद्ध भन्ने छ। अब पर्खेर हेरौँ के हुन्छ, लामो छैन।
यो एउटा त्यहाँको निर्वाचनको परिणाम त्यो पनि छ, विश्लेषण डाक्टर साहबले गर्नुभयो। तर अर्को कुरा के छ भने आविष्कारको जुन लेभल छ, आणविक हतियारहरू र रासायनिक हतियारहरूको आविष्कारको जुन लेभल छ, त्यस कारणले पनि तेस्रो विश्वयुद्ध चाहिँ हुँदैन। किनभने पृथ्वीकै अस्तित्व के हुने भन्ने सम्मको मिसाइलहरू बनेका छन्। त्यस कारणले त्यो हदसम्मको युद्ध चाहिँ नहोला भन्ने त्यो आविष्कारको लेभललाई हेरेर पनि विश्वयुद्ध हुँदैन भन्ने आकलन गरिएको छ। यसमा तपाईँ कतिको यसमा यो तर्कमा कतिको भर गर्नुहुन्छ?
म त्यो तर्क एउटा त हो जस्तो लाग्छ, तर युक्रेनमा जे अहिले केन्द्रित भइरहेछ नि त, त्यो केन्द्रीकरणले चाहिँ युद्ध नै जान्छ जस्तो लाग्छ मलाई। किनभने रसियाले कहिलेसम्म त्यो दमनलाई खप्ने त अर्थ छैन नि,
उसलाई झर्को पनि भइसक्यो, त्यो ल्याङल्याङ पनि धेरै भयो युद्धको नि, युक्रेन र रसियाको बिचको त्यो एउटा धेरै दिन लामो भयो गुज्रियो, यसरी जान्छ भन्ने मान्छेहरूले सोचेका थिएनन् लामो समय। यो किन गइराखेको छ र यसको पछाडि यो लम्बिनुको कारण के हो?
होइन। यो त त्यहाँ अब यो त हतियार व्यापारीहरूको न लडाइँ हो, कोरोना त हतियार व्यापारीको लडाइँ हो भन्ने हाम्रो डाक्टर केबी रोकाएको अभिमत थियो। उहाँहरूले कोरोनै हुँदैन, यो प्रचार प्रसार मात्रै होसम्म पनि भन्नुभयो। नेपालको चाहिँ पहिलो हाइड्रो एक्सपर्ट हो, हाइड्रोमा पिएचडी गर्ने पहिलो नेपाली हो केबी रोकाए। मूर्ख हो भनौँ भने त्यत्रो डिग्री छ, सज्जन हो भनौँ भने कोरोना छैन भन्ने कुरा त मलाई पनि लाग्दैन, छ जस्तो लाग्छ। छ भनौँ भने म साइन्सको विद्यार्थी होइन, पुष्टि गर्न सक्दिनँ। जबरजस्ती गरौँ भने म एकचोटि एम्स्टर्डमबाट फिर्दै थिएँ, कोरोनाको सर्टिफिकेट देखाऊ भनिदियो अचानक। धन्न अब आजभोलि चाहिँ यो मिडियाको सिस्टम भएको हुनाले श्रीमतीको मोबाइलमा त्यो सर्टिफिकेट रहेछ र हामी बाल बाल फर्किन सक्यौँ, नत्र भने त ओरिजिनल त्यो नभयो भनेदेखि कति मान्छे एयरपोर्टमै थुनिएको पनि विगत छ। त्यसपछि म नेपाल आइपुगेँ। अब विदेशमा त म कमजोरै थिएँ, स्वदेशमा त म दिल्ली हाँक्छु होला भन्ने लागिराखेको थियो। एयरपोर्टमा आउने बित्तिकै त्यहाँ पनि देखाऊ भन्थ्यो। अनि मैले भने तिमीले यो त जाने बेला भन्नुपर्ने थियो, जाने बेला भनेको थियौ भने मैले जाने बेला त भनेको थिएन। अनि माखे साङ्लो हाल्ने के कमिसन पैसा खान खोजेको यसबाट भनेपछि पछाडि अब ठुलो यत्रो लाइन भइसक्यो, यो मूर्खतापूर्ण हुन्छ होला भनेर मैले लडाइँ चाहिँ गरिनँ। ल भइगयो, तर यो राम्रो होइन है, जानुभन्दा अगाडि देशवासीलाई यो सम्भावना हुन्छ, यो कागज बोकेर जानु नत्र हुँदैन भनिदिनुपर्छ, यस्तो काम पनि गर्ने हो भनेर मैले भने। अब कोरोना, अब अहिले हाम्रो जो बाइडनलाई पनि त्यहाँ कोरोनाले थलिराख्यो भनेका छन् मान्छेले, अहिले पनि चलिरहेछ कोरोना भन्ने छ। त्योभन्दा भयङ्करका दुईवटा रोगहरू आइसकेको भन्ने छ, एउटा केरलामा आइसकेको भन्थे गएकै वर्ष, अर्को त्योभन्दा नि खतरा, त्यसको नाम पनि यहाँ मलाई आइरहेको छैन, यहीँ आइपुगेको भन्ने छ। हामीले त्यो सुनेकै छैनौँ। हामी को मन्त्री को प्रधानमन्त्री यस्तोमा लडिरहेछौँ। त्यस कारण मैले पनि कति एक दिन यस्तामा लड्ने हो। त्यो भएको हुनाले अब त्यहाँ म हेर्छु, अब त्यो यसो हेर्छु, 1 करोडभन्दा बढी मान्छे चाहिँ विस्थापित भइसक्यो युक्रेनबाट। रसियाले संसार जाओस् तर यसमा कम्प्रोमाइज गर्दैन उसले, उसको अस्तित्व गाँसिएको छ यहाँ। र कुरा बुझेको मान्छे मध्ये पर्दछ पुटिन भन्ने त्यहाँको नेता चाहिँ अहिले, त्यो खालचट्टा होइन, त्यो यहाँ जस्तो त मन्त्री भइस् त प्रधानमन्त्री भइस् होइन त्यहाँ। र अब करिब करिब सर्वसम्मत नेतृत्व पनि भइसक्यो पुटिनको। त्यस्तो नेता हुँदै अनि पुटिनमा न्याटोले चाहिँ मैले चाहेको कुरा गर्छु गराउँछु भनेर सोचेको छ भनेदेखि त्यो बेकार हो कि पुटिन नै मर्नु पर्यो, त्यसपछि त को आउँछ के हुन्छ कस्ता। मैले कहिलेकाहीँ त्यो एल्सिन भन्नेलाई सम्झिन्छु क्या, एल्सिनले नै पुटिन निर्माण गरेको, उनलाई थाहा रहेछ नि त म के गर्दैछु भन्ने पनि थाहा रहेछ र त्यसपछि के हुँदैछ भन्ने पनि थाहा रहेछ र त्यो के हुँदैछलाई नेतृत्व गर्ने को हो भन्ने पनि थाहा रहेछ क्या बिचरा। अब हाम्रो यहाँ देउपापछि को हुन्छ, ओलीपछि को हुन्छ, प्रचण्डपछि त उनकी छोरी त भाइले नै भनिसकेको छ यहाँ। अनि यस्ताले त्यसै कारण मैले भने बरु यस्ता ठुल्ठुला कुरा किन गर्ने बाबु, त्यो खच्चडको कुरा गरौँ न, त्यो राम्रो हो क्या। श्रोताहरूलाई पनि अन्तर्भाव, कहिले के सिरियस कुरा, कहिले यहाँ कोही चाहिँ फिज काट्छन्, कोही थुक चाट्छन्, कोही गाली गर्छन्, कोही कालो मुसो लगाउँछन्, कुनै एजेन्डा हो त्यो? विज्ञान र प्रविधिलाई पनि त्यसरी दुरुपयोग गर्ने हो। कोही छाडा बोलिरहेछन्, कोही अङ्ग देखाइरहेछन्, त्यसको लागि विज्ञान आफू केही सिन्के के दाउरा काट्ने मेसिन पनि उत्पादन गर्नु छैन। अर्काले कति बुद्धि प्रयोग गरेर त सानो एउटा त्यो टुक्रुके बिचरा क्यामेराले हामीलाई हेर त ब्रह्माण्ड। अब अहिले कोही यिनीहरूका कान्तिपुर, यिनीहरूका कसैले पढ्छ, यिनीहरूको एनटिभीको मैले ठ्याक्कै 6 वर्ष भयो टिभी नखोलेको, यति एउटाले सारा संसार अहिले हाँकिरहेछ र योभन्दा पनि हल्का फुल्का आउँदैछ भन्छन्। त्यो कस्तो हुन्छ होला, त्यो आयो भने के हुन्छ होला, त्यतातिर पो छलफल गर्नुपर्नेमा अनि को प्रधानमन्त्री हुन्छ, को उप प्रधानमन्त्री हुन्छ, कतिजना उप प्रधानमन्त्री हुन्छन्, ईश्वर पोखरेलको अब के हुन्छ, जनार्दनलाई पार्टीबाट निकाल्छन् कि के हुन्छ, त्यस्ता जावा कुरा निकाले के हुन्छ ननिकाले के हुन्छ, ल निकाले के हुन्छ, निकालेन अनि के हुन्छ, हुन्छ कि नेपाली जनतालाई त्यसबाट?
डाक्टर साहब, यो जुन खालको छाराष्ट नेपालको अहिलेको राजनीति छ, इतिहासको कुन घटनासँग मिल्दोजुल्दो परिस्थिति हो अहिलेको?
हो। यो चाहिँ बरु इन्ट्रेस्टिङ कुरा भयो। यो चाहिँ हरेक नेपालका विगत इतिहाससँग यो मिल्छ। जस्तो खास गरी भीमसेन थापाको अवसानपछिको फेज, त्यसपछि 104 वर्ष भयो राणाहरूको, त्यही भीमसेन थापा अवसानपछिको 10 वर्षको अन्यल र अस्थिरताको पराकाष्ठा चाहिँ कोर्ट म्यासेकर थियो, जहाँ सबै नेपाली भारदारहरू एउटा हत्याराले सामूहिक रूपमा मारिदिएको थियो। तिनै हत्याराका सन्ततिहरूको नेपालमा अहिले पनि सबभन्दा ठुलो दबदबा र इज्जत प्रतिष्ठा छ। राणा भन्ने बित्तिकै दृष्टिकोण नै अर्को हुन्छ, आर्जु राणा देउपा भन्ने बित्तिकै अर्कै ग्रहबाट आएको मान्छे भन्ने हुन्छ। सुरेन्द्र केसीको केही हिसाब हुँदैन। म पनि त स्वरूप सिंह कार्कीको जनाति हुँ, पृथ्वीनारायण शाहकालीन, प्रताप सिंह शाहकालीन प्रधानमन्त्रीको नाति म पनि, तर मलाई कसैले चिन्दैन, म पनि त कमको हुँ होइन नि, तर आजै भन्दैछु पहिलोचोटि म कमको हुइनँ भनेर। फुर्ती लाग्यो बुढाले भन्लान् फेरि, तर म त स्वरूप सिंह कार्कीको सन्तति हुँ नि त, जो चाहिँ प्रताप सिंह शाहकालीन प्रधानमन्त्री थिए यो देशका। पछि अब लफडा भयो, हजुरबालाई नै काटिदिए, हत्याको संस्कृति आयो नि त। त्यसपछि प्रकाष्ठाको रूपमा राणा शासन आयो 104 वर्ष, त्यसपछि फेरि पनि अहिलेसँग मिल्छ। त्यसपछि 2007मा जे परिवर्तन आयो 2017 सालसम्म पनि यस्तै नै भयो। फेरि अहिले जे छ ट्याक्कै त्यही हो। त्यसको पराकाष्ठा राजा महेन्द्रको टेकओभर थियो, 17 साल पुस 1 गते भनेको त्यो हो। त्यसपछि हामी 30 वर्षपछि 46-47 को परिवर्तन ल्यायो, फेरि त्यही भयो, अहिले जस्तो त्यस्तै भयो। त्यो भनेको महिना महिना दिनमा सरकार बदलिने, यो प्रधानमन्त्री हुने, ऊ प्रधानमन्त्री। अहिले हेर्नु राजदूतहरू हाम्रो जम्मै 16 राजदूतहरू अहिले बजारमा छन्, कहीँ हाम्रो राजदूत छैन अहिले। अब यी राजदूतको पुनर्नियुक्ति हुँदा नहुँदै यो सरकार गइदियो भने अचम्म हुँदैन, फेरि उसले पनि त्यही काम गर्छ। त्यसपछि 47मा परिवर्तन आयो, फेरि त्यही भयो। 51मै गिरिजाले मध्यावधि ठोकिदिए, त्यसपछि कहिले चमाले अर्को बिमाले यस्ता भए। 59मा ज्ञानेन्द्रले दिए रन्किने गरी, फेरि त्यही कुरा भयो। माओवादीले पनि टन्टा थाल्यो उतापट्टि। 62-63को जनआन्दोलन र परिवर्तन भयो। त्यसपछिको फेजमा अहिले हामीहरू छौँ, फेरि त्यस्तै छ, महिनै पछि सरकार बदलिन्छ,
भनेपछि यो हिजोको श्रृङ्खला निरन्तर रहिराखेको।
एकदम निरन्तर। तर फरक एउटा छ के भने शक्ति सन्तुलनमा भिन्नता आयो, त्यो अनुसार एउटा शक्ति चाहिँ विस्थापित भयो, त्यो राजतन्त्र थियो। त्यसकारण अहिले चाहिँ मैले भनेको छु यो गरौँ त्यो गरौँ यो गरौँ। हिजो पनि मलाई एउटा फोन आयो, डाक्टर साहब अब हजुर 7 जना एउटा वक्तव्य निकाल्नु पर्यो, अब हामीले परिवर्तनको लागि आह्वान गर्नु पर्यो भन्यो। अनि हो वक्तव्य निकाल्ने, अनि कस्तो प्राप्तिको लागि वक्तव्य निकाल्ने त हजुर भने मैले। 47को संविधानको लागि वक्तव्य निकाल्ने भन्नुभयो उहाँले। 47को संविधानले त राजालाई टाउकामा ल्याउँछ होइन? हो, राजासँग के छ तिम्रो विचार भनेर मैले खबर पठाएको 1 वर्ष भइसक्यो, अनि एउटा एपोइन्टमेन्ट पनि दिँदैनन्। अनि त्यस्तो राजालाई टाउकामा ल्यायो भने भोलि मेरो के हाल हुन्छ त हजुर भने मैले। त्यसो भने म बुझौँला दरबारतिर के रहेछ भनेर उता गएका उनी अहिलेसम्म खबर आएको छैन। अब यस्तो राजालाई ल्याउने त हामीले
राजा ल्याउने भन्नेतिर त अब अर्को के हो, अर्कै कसो विषय होला डाक्टर साहब। तर पनि इतिहासको कुन कालखण्डमा भन्ने मैले अघि किन सोधेको,
त्यही मैले भने तिनै कालखण्डहरू हुन्, खालि भिन्नता के भने यो राजा भन्ने शक्ति सन्तुलन चाहिँ शक्ति सन्तुलन बदलिसकेपछि अनि मेरो कुरो चाहिँ के भने अनि त्यसको कन्क्लुजन चाहिँ के भने ल आह्वान गरौँला, सारा कुरा होला, अनि त्यसलाई कसले व्यवस्थापन।
शक्ति सन्तुलन भन्ने बदलियो भन्ने।
अस्ति श्रीलङ्का अहिले बङ्गलादेशमा त्यही कुरा जे म आकल अनुमान गर्थेँ आखिर त्यही भयो नि त। हेर त अब भागेर त्यहाँबाट उनले जानु पर्यो र ती एकछिन 45 मिनट बसेकी भए उनलाई ती टुक्रा टुक्रा बनाउने वाला त्यो कुनै बहादुरी हो? कसैलाई मारेर रत्न पार्कमा प्रदर्शन गर्नु बहादुरी हो? 21औँ शताब्दीमा त्यस्तो पनि गर्ने हो? बिना एजेन्डा हाम फालियो भने जस्तो कुलमान के के जाति भने होइन, त्यहाँ गए एकजना एक दुईजना डाङ डाङ डुङ डुङ भयो, त्यसपछि के भयो त? केही भयो त? त्यस कारण पहिला यो एजेन्डा सेट गरौँ, यसलाई कसले लिड गर्ने त्यो सेट गरौँ, त्यसपछि मात्रै सडकमा जाउँ न भन्छु, कोही पनि मान्दै मान्दैन। आजको प्रश्न चाहिँ त्यो हो।
डाक्टर साहब यो सन्दर्भमा नि त्यस्तो त्यो राम्रो होस् नराम्रो होस्, तर त्यस्ता खालका अस्थिरता र निराशाजनक अवस्थाहरूलाई घटना र दुर्घटनाहरूले चड्कन दिएको पनि छ, कत्ल्याम गरेको पनि छ इतिहासमा। त्यो राम्रो भन्न खोजेको होइन, नराम्रो होस् तर त्यसले एउटा ब्रेक थ्रु गरेको छ। प्रिय अप्रिय घटनाले भए पनि एउटा ब्रेक थ्रु भएको छ इतिहासमा, चाहे त्यो कोतपर्व होस्, चाहे महेन्द्रको कु होस्, 17 साल होस्, चाहे ज्ञानेन्द्रले गरेको होस्, एउटा न एउटा कालखण्डमा एउटा ब्रेक थ्रु भएको छ प्रिय अप्रिय निर्णयहरूबाट। तर अहिलेको यो स्थिति चाहिँ त्यत्तिकै कुइराको काग जस्तो भइरहेछ, न यहाँ प्रिय छ न अप्रिय छ। यसको ब्रेक थ्रु हुने स्थिति के हो त डाक्टर साहब, देख्नुहुन्छ त्यस्तो?
होइन, यो त यो भाइले भने होइन, यो ब्रेक थ्रु त कसले ब्रेक थ्रु गर्ने, किन ब्रेक थ्रु गर्ने भन्ने दिमागमा क्लियर हुनु पऱ्यो नि त।
यसको ब्रेक थ्रु कसरी हुन्छ त? अब
जस्तो भाइलाई प्रश्न सोधिरहँदा म के सोध्दैछु भन्ने थाहा हुनु पऱ्यो, मैले उत्तर दिइरहँदा म के उत्तर दिइरहेको छु भन्ने पनि मलाई थाहा हुनु पऱ्यो नि। त्यो नभइकन अन्धाधुन्द जुन हाम्रो नेपालमा चलेका छन् नि त, पत्रकार साथीहरूलाई भनौँ भने रिसाइहाल्छन् होला, तर हामी देखिरहेछौँ नि त, उत्तर दिइरहेछ बिचमै खुट्टो तेर्स्याएर अर्को प्रश्न बजाइरहेछ, उसले चाहेको के हो त फेरि? त्यसकारण ब्रेक थ्रु भयो कि भएन भन्ने कुरा होइन नि, ब्रेक थ्रु भनेको के हो त्यो नै बुझ्नु पऱ्यो नि त। समाजमा त बेसिक ब्रेक थ्रु त भएकै छैन नि त। उत्पादनका साधन त्यहीसँग छ, उत्पादन शक्ति त्यहीँ छ, कमान्डर इन चिफ त्यही छ, प्रहरीको आइजी त्यही छ, अनि कसरी ब्रेक थ्रु भयो त यहाँ? प्रवृत्ति पनि त्यही छ।
प्रणाली पनि त्यस्तै छ लगभग।
प्रणालीमा अलिकति भयो भने अब राजतन्त्रात्मक व्यवस्थाबाट संवैधानिक राजतन्त्र भयो, निरङ्कुश राजतन्त्र भयो, संवैधानिक राजतन्त्र भयो।
अब
संवैधानिक राजतन्त्रले पनि फटाइ गर्न थालेपछि गणतन्त्रमा हामी आयौँ।
गणतन्त्र भयो तर पारिवारिकरण भयो, पारिवारिकरण भयो, फेरि
त्यसपछि त अब हिजो राजाको परिवारतन्त्र थियो, आज नेताको परिवारतन्त्र त अनि के फरक भयो त?
नेताको परिवारतन्त्र भयो।
अनि ब्याज ब्याजै लागिरहेछ, ब्याङ्कले ब्याङ्कले ठगिरहेछ, सारा कुरा भइरहेछ। बरु एउटा कुरा चाहिँ मलाई एउटाले हिजो भनिदिनु भनेको थियो, यो ठिक समयमा यो कुरा आयो। डाक्टर साहब अहिले नै त केही हुँदैन, एउटा एजेन्डा आयो भने केही पक्कै हुन्छ भन्यो। के चाहिँ हुन्छ त बाबु भनेर मैले सोधेँ। मेरो कफी खाने बागबजारको साथी भएको हुनाले ध्यान दिएर मैले सुने, धेरै कफी पनि खाइयो उसको। अब एउटै कफीलाई 100 रुपियाँ पर्छ, 10 वर्षदेखि कफी खुवाइरहेछ, त्यसरी हिसाब गरेर कमसेकम 20,000 कफी खुवाएला उसले। अनि के हो त बाबु कुरा, मुख्य कुरा चाहिँ के हो त भनेपछि उसले मलाई एउटा ब्रह्म ज्ञान दियो। अब एउटा एजेन्डा उठ्छ, त्यो एजेन्डाले चाहिँ नेपाली समाजमा परिवर्तन नआइकन, बङ्गलादेश नभइकन शान्ति हुँदैन र त्यो एजेन्डा भनेको चाहिँ सहकारी हो भन्यो। अरूमा तेरो मेरो आधारमा दाहिने देब्रे भएको छ, तर सहकारीमा तेरो मेरो छैन। यहाँ काङ्ग्रेस पनि लुटिएको छ, माओवादी पनि लुटिएको छ, नेता पनि ठगिएको छ, बौद्धिकहरू पनि ठगिएका छन्, सबै ठगिएका छन्। यो चाहिँ नेपालीहरूलाई एक ठाउँमा ल्याउने एजेन्डा बनेको हुनाले जुन दिन यो आउँछ त्यस दिन यहाँ कोही पनि रहँदैन भनेपछि मलाई हो जस्तो लाग्यो। हिजो एउटा कुरा आयो नि त, एउटाको सहकारीमा 1.5 करोड रहेछ अरे, तर ट्रिटमेन्ट गर्ने 5 लाख नपाएर ऊ मऱ्यो बिचरा।
मर्यो र सडकमा प्रदर्शन गरे, उसको पार्थिव शरीर बोकेर आन्दोलनकारीहरूले प्रदर्शन गरेको पनि देखियो।
त भनेपछि यसरी रुवाउनेहरू त यो व्यथाबाट के म मुक्त छु त? कोही मुक्त छ त यहाँ? ठग्ने लुट्ने धुत्नेहरूको हात नपुगेको घर कुन छ ल भन्नु त? हो, यस दिन मात्रै नेपालको समाजमा मलाई लाग्छ आधारभूत परिवर्तन आउँछ, अन्यथा कुनै आधारभूत परिवर्तन आएको छैन। यो मूलभूत प्रश्न चाहिँ मौलिक रूपमा नै समाजलाई परिवर्तन गर्नुपर्छ। जस्तो सामाजिक न्याय भन्ने कुरा निकाल्यो माओवादीले त वर्गीय प्रभुत्वकै कुरा लिएर आयो नि त, अधिनायक सर्वहारा अधिनायकवाद नै भन्यो। अब कहाँ कहाँ छुट्यो त त्यो कुरा? काङ्ग्रेसले चाहिँ डेमोक्रेसी भन्यो, खोइ त डेमोक्रेटिक आचरण चाहिँ भनेपछि त त्यहीँ छ त, गोल्छा त्यहीँ छ, अर्को त्यहीँ छ, सुदखोरहरू त्यहीँ छन्। बरु यी प्रश्नहरू त दुर्गा प्रसाईले पो उठाउँदै गरेको सुनिन्छ, हास्यास्पद होइन? जे दुर्गा प्रसाईले उठाइरहेको एजेन्डा छ त्यो त जनता जनजीविकासँग र नेपाल राष्ट्रियतासँग जोडिएका मुद्दाहरू भयो नि त। त यो उठाउनु पर्थ्यो कसले? जसले उठाउनु पर्थ्यो ऊ किन उठाउँदैन भने ऊ आधारभूत परिवर्तनको पक्षमा नै छैन,
छैन र ऊ त्यसमा संलग्न छ।
यस बवन्डर गरेर धन्दा गर्नेपट्टि छ। जबसम्म यी धन्धुकारीहरूलाई किनारा लगाइँदैन तबसम्म युद्ध जारी हुन्छ।
हवस् डाक्टर साहब, धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।